आलु खाएर पेडाको धाक। बा प्रधान पञ्च भएकै कारण उहाँ घरको काममा भन्दा गाउँलेहरूकै काममा व्यस्त र मस्त हुनुहुन्थ्यो। त्यसैले घरको काम सधैँ अस्त व्यस्त र ध्वस्त हुन्थ्यो। खेतीपाती पर्याप्तै थियो हाम्रो। एकपटक हजुरबाले फेदी लगायत बुढानीलकण्ठ, चपली गाउँ, मुड्खु, कालीमाटी सबैतिर रहेको हाम्रो जग्गामा वर्षको 81 मुरी धान घर भित्रिने हिसाब निकाल्नु भएको थियो। तर यही खेतीपाती बाहेक आम्दानीको कुनै स्रोत थिएन। वर्ष दिन पुर्याएर खानुपर्ने धान समेत बेची बेची घरमा आइरहने मान्छेहरूको सेवा सत्कार गरिन्थ्यो। मान्छे हेरी हेरी कसैलाई चिया, कसैलाई खाजा त कसैलाई भातै खुवाइरहनु पर्दा खर्चको मात्रा सधैँ उकालो लागिरहन्थ्यो। यसरी घरको पैसा खर्च गरी गरी बाले प्रधान पञ्चको भूमिका निभाइरहेकामा बाप्रति केही गाउँलेहरूको सहानुभूति पनि थियो। आम्दानी र खर्चको सन्तुलन मिलाउन नसक्दा खेतीपातीका लागि गर्नुपर्ने खर्चको अभाव हुन थाल्यो। खेतालाहरूलाई ज्याला दिन पैसाको अभावमा वरिपरि सबैका खेत खनिसक्दा पनि हाम्रो खेत बाँझै भइरहेको हुन्थ्यो। खेत खन्न, मल किन्न, रोपाइँ गर्न पनि ऋण लिनुपर्ने अवस्था आइपर्यो। 14 वर्षकै उमेरमा मैले जागिर खानुको खास कारण पनि यही थियो। के गरून् बिचरा बाले पनि प्रधान पञ्चको काम छाडेर आफै जागिर खान जाने कुरा पनि भएन। त्यसैले बाले मलाई पढाइ पुरा गराउने भन्दा जागिर खुवाउनेतिर जोड दिनुभयो। स्कुलको जागिर भन्नु मात्रकै थियो। त्यसैले 10 कक्षा पास गरेपछि बाले मलाई अलिक गतिलो जागिरमा लगाउने विचार गर्नुभएको थियो। प्रधान पञ्च भएकै कारण बाको चिनजानको दायरा फराकिलो थियो। उहाँको चिनजान सञ्चय कोषका प्रशासक परीक्षित नरसिंह राणासँग पनि थियो। बाले एक दिन उनीसँग छोरालाई जागिर खुवाउनु पर्यो भन्ने कुरा राख्नुभएछ। उनले पनि भइहाल्छ नि, पठाइदिनुहोस् न भनेछन्। त्यस्ताका अलिअलि पढेकालाई जागिर खान गाह्रो थिएन। बाले मलाई सुन्धारा स्थित सञ्चय कोषको अफिसमा लगेर परीक्षित नरसिंह राणासँग चिनजान गराइदिनु भयो। त्यति बेला एसएलसीको जाँच सकेर म नतिजा कुरिरहेको थिएँ। पढाइ सम्बन्धी मेरो योग्यता सुनेपछि उनले एकजना प्रथम श्रेणीको अफिसरलाई बोलाउँदै भने, यो भाइ हिसाबमा कस्तो छ, एकपल्ट जाँच लिई हेर्नुहोस् त। ती अफिसरले मलाई 10वटा हिसाबका प्रश्न दिए। मैले सबै हिसाब गरेँ। 6वटा हिसाब मिलेकै कारण ती अफिसरले चिफ एकाउन्टेन्टलाई बोलाएर भने, यो भाइलाई नियुक्ति पत्र दिनुहोस्। ल हेर्नुहोस् त, यसरी सजिलै मैले एकाउन्टेन्ट क्लर्क पदको जागिर हात पारेँ। मलाई ठ्याक्कै याद छ, त्यो विक्रमसम्म 2023 असार 16 गतेको दिन थियो। नयाँ जागिर पाएपछि मैले मास्टरको काम छाडेँ। त्यस्ताका मैले जति पनि झन्झट नगरी जागिर खानेहरू कति थिए कति, मैले त अझ त्यति जाँच भए पनि दिनु पर्यो। सञ्चय कोषकै मेरा सहकर्मी साथी केशवलाल श्रेष्ठ, भाइकाजी श्रेष्ठहरूले झनै सजिलोसँग जागिर पाएका रहेछन्। उनीहरूले सुनाउँथे, थमेल चोकको सडकमा बसेर गुच्चा खेलिरहेका बेला एकजना अपरिचितले टाउकोमा ठ्वाङ्ग कुट्यो रे। अय्या बाबा, को हो यो कुट्ने भनेर टाउको सुमसुमाउँदै हेर्दा उनै परीक्षित नरसिंह राणा रहेछन्। दुखाइको चोटमा झन्डै मुख नछाडेका रे। मुख फुसेको भए अझ दुई चार थप्पड अरू खानु पर्थ्यो होला। यसरी डराइरहेका बेला परीक्षित नरसिंह राणाले कान निमोटेर गाली गर्दै भने रे, बदमासहरू, पढ्न नबसेर यसरी सडक सडकमा गुच्चा खेल्ने हो, बेवकुफहरू। यसरी गाली गरेपछि राणाले भन्छ, ल यहाँ हेर, जागिर खाने हो। गुच्चा समातेका केटाहरू छक्क पर्दै कहाँ कुन अफिसमा भनेर सोधेछन् रे। उनले सुन्दरामा कर्मचारी सञ्चय कोष भन्ने अफिस छ, भोलि बिहान ठिक 10:30 बजे त्यहाँ आउनु भनेछन्। भोलिपल्ट के हो कसो हो भन्दै उनीहरू भनेकै समय सञ्चय कोष पुगेछन्। थप सोधपुछ र बुझबुझारत केही नगरी उनले केटाहरूलाई नियुक्ति पत्र थमाइदिएछन्। त्यस्ताका मेरो एक महिनाको तलब 105 रुपियाँ थियो। त्यही 105 रुपियाँबाट 11 रुपियाँ सञ्चय कोष कट्टी गरेर मेरो हातमा 94 रुपियाँ मात्र हात पर्थ्यो। त्यसबाट 4 रुपियाँ आफ्नो खल्तीमा राखेर 90 रुपियाँ पुरै बालाई दिन्थे। छोराको कमाइ हातमा लिएर बा दङ्ग पर्नुहुन्थ्यो। बा दङ्ग पर्नु देख्दा मलाई पनि असल छोरा भइयो जस्तो लाग्थ्यो। नियम कडा भए पनि अफिसले केही सुविधा दिएको थियो। अघिल्लो महिनामा जति दिन हाजिर गर्यो त्यसैका आधारमा दैनिक 35 पैसाको दरले खाजा भत्ता पाइन्थ्यो। यसरी प्रत्येक महिना औसत 7-8 रुपियाँ खाजा भत्ता हात पर्थ्यो। त्यो पैसाबाट 10 पैसाको चिया र बाँकी 25 पैसाबाट एक गिलास तरकारीको सुपका साथमा कहिले हलुवा स्वारी, कहिले जेरी स्वारी, कहिले मकै भटमास त कहिले उसिनेको आलु टेबल टेबलमा आइपुग्थ्यो। यसरी खाजा खाँदा सबैको मुख उज्यालो हुन्थ्यो। एउटा मजाको कुरा के थियो भने सञ्चय कोष अफिसमा महिनै पछि एक दुईपल्ट बोर्ड बैठक भइरहन्थ्यो। त्यसरी बैठकमा डाकिएका बोर्ड सदस्यलाई दिउँसो कर्मचारीलाई जे खाजा खुवाइन्थ्यो उनीहरूलाई पनि त्यही खाजा खुवाइन्थ्यो। हलुवा स्वारी भए हलुवा स्वारी, मकै भटमास भए मकै भटमास, उसिनेको आलु भए उसिनेकै आलु नै खुवाइन्थ्यो। हामी कर्मचारीले जे खान्थ्यौँ बोर्ड सदस्यहरूले पनि त्यही खाएको सुन्दा हामीलाई खुबै रमाइलो लाग्थ्यो। हामी सबैलाई समान व्यवहार गरेको भन्दै परीक्षित नरसिंह राणाको प्रशंसा गर्थ्यौँ। क्यान्टिनमा स्टाफ कम भएका बेला खानेकुराको विविधता पनि थोरै हुन्थ्यो। त्यस्तो बेला कैयौँ दिनसम्म उसिनेको आलु मात्रै खाइरहनु पर्थ्यो। त्यसरी दिनका दिन उसिनेको आलु मात्र खाँदा खाँदा वाक्कै लाग्थ्यो। तर पनि त्यस्तो बेला अफिस बाहिरका साथीहरूले अचम्म मान्दै सोध्थे, तिमीहरूको त अफिसले नै खाजा पनि खुवाउँछ रे नि त हो? हो भनेर जवाफ दिएपछि तिनीहरू सोध्थे, साँच्चै के खुवाउँछ? अनि हामी धाक लगाउँदै भन्थ्यौँ, दिनका दिन पेडा खुवाउँछ, आलु खाएर पेडाको धाक।